मूल सुकेपछि धारामा जति नै ठुलो घडा राखे पनि घडा पानीले भरिँदैन। त्यसैले संरक्षण मूलको गर्नुपर्छ। हाम्रो धर्मले अघि सारेका दर्शनहरू, शास्त्रमा उल्लेख गरेका नीतिहरू हाम्रो लागि वे टु डेस्टिनेसन भनेर टाँगिएका होर्डिङ बोर्ड जस्तै हुन्। उद्या पर जिरोमा पुगेपछि होर्डिङ बोर्डलाई हेरेर पोखराको बाटो पछ्याइयो भने मिर्मी पुगिँदैन। आज संस्कारको कुरा गर्ने, संस्कृतिको कुरा गर्ने, धर्मको कुरा गर्ने, ग्रन्थको कुरा गर्ने, तर व्यवहारमा लागू नगर्ने हो भने हामी हाम्रो असल गन्तव्यमा पुग्न सक्दैनौँ। कतिपय अवस्थामा धर्मलाई सही व्याख्या गर्न नजान्दा, धर्ममा उल्लेख गरिएका कुराहरूलाई तथ्याङ्कित रूपले परिमार्जन गर्न नसक्दा धर्मको गलत व्याख्या भइरहेको छ। तर म विश्वस्त छु, सनातन संस्कृति कुनै लैङ्गिक हिंसाको पक्षमा छैन, जातीय विभेदको पक्षमा छैन, यो त सबै भक्तजनहरूको पक्षमा छ। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कास्यचित्त दुःख भाग भवेत्। जसले तुलसीको एक पत्रमा भगवान देख्छ, गौमाता पशुमा भगवान देख्छ, शालिग्राम शिलामा भगवान देख्छ। अस्ति भर्खरै काग तिहार र कुकुर तिहार मनाएर आएकी छु। जसले चरामा सूचनाको स्रोत र आराधना देख्छ, उसले मानिसमा विभेद गर्न सक्छ भन्ने म ठानु कदापि सम्भव छैन। हाम्रो धर्म ग्रन्थ त वैज्ञानिकले पनि स्वीकारेको ग्रन्थ हो, जहाँ प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भनेका छन्, "When I read the Bhagavad Gita, I discovered how much our modern world is owes to its ancient book." उनले समावेश गरेका छन्, "Science without religion is lame and religion without science is blind." प्रसिद्ध वैज्ञानिक रोबर्ट ह्यानबर्गले भनेका छन्, "Bhagavad Gita is the most beautiful philosophical song existing in every known tongue." यदि हुँदाहुँदै पनि हामीले हाम्रो सभ्यतालाई स्वीकार्न हिचकिचाइरहेका छौँ। कहिलेकाहीँ त अचम्म लाग्छ महोदय, कहिलेकाहीँ आमा सुन्दर छैनन् भनेर आमालाई पो साट्ने हो कि? आदरणीय भक्तजनहरू, हामीले हाम्रो अभ्यासलाई समयअनुसार परिवर्तन गरिरहेका छौँ। परिवर्तन आवश्यक छ, तर पुँजीको चक्रमा फसेर हामीले हाम्रो घर, परिवार, समाज, समुदाय, राष्ट्र र मुलुकलाई बिर्सिरहेका छौँ। आधुनिकताको नाममा हाम्रो संस्कार, संस्कृति, रीति र थितिलाई खोक्रो पारेर अनास्थापूर्ण बनिरहेका छौँ। कमाइ त रहेका छौँ, तर कैयौँ चिज गुमाइरहेका छौँ। मोबाइलमा व्यस्त, पैसामा लिप्त र जिन्दगीको दौडमा थकित छौँ। आज पनि कैयौँ बाहरू कुर्सीमा बस्नुहुन्छ, तर बोलिदिने र सुनिदिने कोही छैन। आज पनि आमाले थालमा भात पस्किदिनुहुन्छ, तर धन्यवाद आमा भन्ने कोही छैन। हामीलाई हाम्रा आमा र बाले जन्म मात्र दिएको होइन, रातभरि निन्द्रा बिनै बसेर हाम्रा ससाना रोदनहरू सुनिदिनु भएको, हामीलाई विद्यालयमा भर्ना गर्न खेत र जग्गा बेचेर आफ्नो खुसी साट्नु भएको, एउटा पोसाक किनिदिन आमाले मैलौँबाट प्वाल परेको धोती सियोले तुनेर आफ्नो लाज छोप्नु भएको, आफ्नो छोराछोरी कहिल्यै नरौन् भनेर बाले आफ्ना गहभरिका आँसु गलबन्दीले गोप्य रूपमा पुछ्नु भएको। आज हामी ठुला भएका छौँ, बाआमाहरू ससाना हुनुभएको छ, हामी सहर प्रवेश गरेका छौँ, उहाँहरू गाउँमै हराउनु भएको छ, हामी बिजी छौँ।